रासोपाका सभापति लामिछाने आज भारत जाँदै प्रधानमन्त्री मोदी सहित उच्च स्तरीय भेटघाटमा सहभागी हुने। संसदमा आजदेखि बजेटमाथिको छलफल शुरू हुने। प्रधानमन्त्रीको अभिव्यक्ति र सभामुखको भूमिकाबारे साझा धारणा बनाउन प्रतिपक्षी दलहरूको संयुक्त बैठक बस्दै। इजरायलद्वारा लेबनानको दक्षिणी क्षेत्र स्थित बोरफोटे दरबारको रणनीतिक स्थल कब्जा। इजरायलको कदमप्रति अन्तर्राष्ट्रिय समुदायको आलोचना। र गुजरात विरूद्ध 5 विकेटको जित निकाल्दै रोयल च्यालेन्जर्स बेंगलुरूद्वारा लगातार दोस्रो पटक आईपीएलको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज भारत भ्रमणमा जाँदैछन्। 5 दिने औपचारिक भ्रमणका लागि लामिछाने दिउँसो 1 बजे भारत जान लागेका हुन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भारत जान लागेका सभापति लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने कार्यसूची रहेको छ। दिल्लीमा रहँदा उनले भाजपाका शीर्ष नेतृत्वसँग द्विपक्षीय हित र राजनीतिक विषयमा छलफल गर्ने रासोपाका प्रवक्ता मनिष झाले बताए। राजनीतिक भेटघाटका अतिरिक्त लामिछानेले भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम राखिएको छ। भ्रमणकै सिलसिलामा उनी अयोध्याको व्यक्तिगत भ्रमण गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। लामिछानेको नेतृत्वमा 5 सदस्यीय टोली रहनेछ। भ्रमण टोलीमा रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य एवं प्रतिनिधि सभा सदस्य दीपक बोहरा, निकिता पौडेल र प्रदीप आचार्य सहभागी छन्। सभापति लामिछानेको उच्चस्तरीय भेटघाट र कार्यक्रमलाई व्यवस्थित बनाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासले आवश्यक समन्वय र सहजीकरण गरिरहेको रासोपाले जनाएको छ।
विपक्षी दलहरूको आकस्मिक बैठक बस्दैछ। संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूको संयुक्त बैठक बस्न लागेको हो। बैठक अहिले केही बेरमा कंग्रेस संसदीय दलको कार्यालयमा बोलाइएको छ। आजको बैठकमा हिजो प्रतिनिधि सभामा प्रधानमन्त्रीले दिएको विवादास्पद अभिव्यक्ति र सभामुख डोलप्रसाद अर्यालले गैराती विपक्षी दलहरूको बेल घेराउबीच प्रतिनिधि सभा नियमावली पारित गरेपछि अब कसरी अगाडि बढ्ने भन्ने रणनीति बनाउन विपक्षी दलहरूको बैठक बस्न लागेको कंग्रेसका प्रमुख सचेतक वासना थापाले जानकारी दिइन्। प्रतिनिधि सभाको बैठक अगाडि प्रतिपक्षी दलहरूको बैठक बस्न लागेको हो। संसद बैठक दिउँसो 1 बजे बस्दैछ।
संघीय संसदको प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्तर्गत आज बस्ने बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल शुरू हुने भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको दैनिक कार्यसूची अनुसार दिउँसो 1 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल शुरू हुन लागेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। पेश गरे लगत्तै राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
अर्थमन्त्री स्वर्णिम वाग्लेले विद्युतमा लगाइएको भ्याटबाट सरकार पछाडि नहट्ने बताएका छन्। वाग्लेले उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइरहेको बताएका छन्। आगामी श्रावणदेखि नै अन्तिम उपभोक्तालाई मार नपर्ने गरी विकल्प ल्याइने उनले बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको कार्यक्रममा उनले बिजुलीमा सरकारले ठूलो आँटका साथ भ्याट लगाएको बताएका हुन्। आगामी आर्थिक वर्षको बजेटमा 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई कर लाग्ने व्यवस्थाको सर्वत्र आलोचना भइरहेको छ। सबै निशुल्क गर्ने हो भने भेनेजुएलाको हालत हुने भन्दै सरकारले उपभोगमा आधारित कर लगाएको वाग्लेको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय दलको कार्यसमिति गठन गरेको छ। कंग्रेसले दलको कार्यसमितिको प्रमुखमा दलका नेता भीष्मराज आङदेम्बेलाई चुनेको हो भने उपप्रमुखमा संसदीय दलका उपनेता अभिषेक प्रताप शाहलाई तोकिएको छ। कोषाध्यक्षमा डाक्टर शाहजान खातुन र कार्यसमितिको सदस्य सचिवमा मदन कृष्ण श्रेष्ठ मनोनित भएका छन्। 12 सदस्यीय कार्यसमितिमा 6 जना सदस्य मनोनित भएका छन्। कार्यसमितिमा सदस्यहरूमा पवित्रा विक, काली बहादुर सहकारी, रुक्मणी देवी कोइराला, जयपति रोकाया, हरिना देवी कामी र सुशीला ढकाल आचार्य मनोनित भएका छन्। 2 जना सदस्य मनोनयन गर्न बाँकी रहेको बताइएको छ।
भारतीय सशस्त्र सीमा बल एसएसबीले पश्चिम नवलपरासी स्थित सुस्तामा निर्माणाधीन तटबन्धको काममा अवरोध पुर्याएको छ। हिजो अपराह्न नेपाली भूमिमा प्रवेश गरेको एसएसबीको टोलीले सुस्ता 5 स्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले निर्माण गरिरहेको तटबन्धको काम रोक्न भनेको हो। कटान र डुबानबाट सुस्ता बचाउन मन्त्रालयको 14 करोड़ लगानीमा तटबन्ध निर्माण भइरहेको छ। स्थानीयका अनुसार तटबन्ध निर्माण स्थलमा आएका एक दर्जन भारतीय सुरक्षाकर्मीले काम रोक्न भनेर फर्किएका थिए। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक नेपालले सुस्तामा निर्माण भइरहेको तटबन्ध भन्दा 50 मिटर पूर्वतर्फ नेपालमै नयाँ ठेक्का अन्तर्गत बाँधको काम गर्न खोज्दा भारतीय पक्षले अवरोध गरेको जानकारी पाएको बताएका छन्। विवादित स्थलमा तटबन्ध निर्माण गर्ने विषयमा भारतीय पक्षले चासो व्यक्त गरेको उनको भनाइ छ। सो बारेमा आज भारतीय समकक्षीसँग भेटघाटको प्रयास गरिरहेको उनले बताए। भारतीय पक्षले निर्माण भइरहेको तटबन्धको काम रोक्ने प्रयास गरेको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताएका छन्। सो विषयमा आज जिल्ला प्रशासन मार्फत गृह मन्त्रालयलाई जानकारी गराउने तयारी भइरहेको उनको भनाइ छ। सुस्ता 5 स्थित नारायणीको झोलुङ्गे पुलसँगै जोडिएको क्षेत्रमा सिंचाई विभागको परियोजनाका रूपमा करिब 1 किलोमिटर र सँगै 132 मिटर लम्बाइको तटबन्ध निर्माण भइरहेको छ। सुस्तालाई कटान र डुबानबाट जोगाउन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको लगानीमा तटबन्ध निर्माण भइरहेको हो। 2030 साल अघि 75,000 हेक्टर भन्दा धेरै भूभाग रहेको सुस्तामा अहिले 7,000 हेक्टर भूमि छ।
हुम्ला र बाजुराको सीमा क्षेत्र लामपाटामा भएको सीमा विवाद तथा दोहोरो झडपबारे बुझ्न गृह मन्त्रालयद्वारा गठित जाँचबुझ समितिको टोली आइपुगेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विमल राज पौडेल नेतृत्वको टोली हिजो सिमकोट पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शंकर खड्काले जानकारी दिए। उनका अनुसार दुई जिल्लाबीच भएको घटनाको स्थलगत यथार्थ बुझ्न त्यहाँ आएको टोली घटना भएको क्षेत्र लामपाटा च्याचौर क्षेत्र पुगेर सिमकोट पुगेको हो। टोलीले सिमकोट बसाइका क्रममा सीमा क्षेत्रका नागरिक, घटनामा संलग्न व्यक्ति र सीमा जोडिएका क्षेत्रका जनप्रतिनिधि, राजनैतिक दलका नेता र नागरिक अगुवासँग घटनाका बारेमा छलफल गर्ने कार्यक्रम छ। यसअघि गत जेठ 2 गतेदेखि 4 गतेसम्म सीमाको विषयलाई लिएर हुम्ला र बाजुराका नागरिकबीच भएको झडपले उग्र रूप लिएपछि गृह मन्त्रालयले टोली गठन गरेको थियो। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले 40 लाख बजेट विनियोजन गरेर सो क्षेत्रमा प्रहरी चौकी निर्माण सुरु गरेपछि विवाद भएको हो। सीमा विवादले उग्र रूप लिँदा लामपाटाकामा दुई जिल्लाका स्थानीय बीच झडप हुँदा बाजुराका 4 जना घाइते भएका थिए। घाइते चारैजनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो।
काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 अध्ययनका लागि सञ्चालन गरेको छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क हासिल गर्ने परीक्षार्थीहरूको प्रारम्भिक योग्यता क्रम सहितको नतिजा प्रकाशन गरिएको हो। हिजो भएको परीक्षामा 22,020 जना विद्यार्थी सहभागी थिए। महानगरपालिकाले परीक्षा भएको 24 घण्टाभित्रै नतिजा सार्वजनिक गरेको हो। यो छात्रवृत्ति महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका संस्थागत शिक्षण संस्थामा लागू गरिनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले लेबनानको दक्षिणी क्षेत्र स्थित बोफोर्ट दरबारको रणनीतिक स्थल कब्जा गरेको छ। इजरायलले लेबनानको सो ऐतिहासिक किल्ला 44 वर्षपछि कब्जा गरेको हो। इजरायली स्थल सैनिक लेबनानी भूभागको लिटानी नदीको मूल सीमाङ्कन रेखाभन्दा भित्र पसेपछि सो किल्ला कब्जा गर्न सम्भव भएको हो। सो कार्य प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाह विरुद्धको आक्रमणमा निर्णायक परिवर्तनको रूपमा टिप्पणी गरेका छन्। यता बेलायत, फ्रान्स र जर्मनीले इजरायलको सो कदमको आलोचना गरेका छन्। यसैबीच इजरायल रक्षा बलले लेबनानको सो क्षेत्रबाट ठूलो संख्यामा बसेका लेबनानी नागरिकलाई स्थानान्तरण गर्न चेतावनी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हालैका दिनहरूमा इजरायलले त्यहाँका स्थानीयलाई जहरानी नदीभन्दा तल लेबनानको सम्पूर्ण दक्षिण भाग छाड्न दोस्रो पटक चेतावनी दिएको हो।
अब खेल प्रसंग। गुजरात टाइटन्स विरूद्ध 5 विकेटको जित निकाल्दै रोयल च्यालेन्जर्स बेंगलुरूले लगातार इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटको उपाधि जितेको छ। गैराती अहमदाबाद स्थित नरेन्द्र मोदी रंगशालामा सम्पन्न फाइनलमा घरेलु टोली गुजरातले दिएको 156 रनको लक्ष्य बेंगलुरूले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि बेंगलुरूले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको गुजरातले निर्धारित ओभरमा 8 विकेट गुमाएर 155 रन बनाएको थियो। बेंगलुरूले गत संस्करणको फाइनलमा पञ्जाब किङ्सलाई हराउँदै पहिलो पटक आईपीएलको उपाधि जितेको थियो। हवस् नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।